दुई खेल भइरहेछ। जेनजी पुस्ता सशक्त भएर आउनुपर्छ र उनीहरूको मर्म, भावना, स्पिड र चाहना विपरीत कुनै पनि सरकार जान मिल्दैन। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, भ्रष्टाचारीलाई कारवाही गर्ने आयोग खोइ, खोइ उच्चस्तरीय न्यायिक आयोग खोइ। आजै तपाईँले प्रधानमन्त्रीज्यू उच्चस्तरीय न्यायिक आयोग गठन गरेर एक महिनाभित्र छानबिन गरेर भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर घोषणा गर्नुहोस्। घोषणा गर्नुहोस्। आज संविधान दिवस हो। हाम्रो देशमा विधिको शासन छ, कानुनी राज्य छ, लोकतन्त्र छ, संविधान छ। यो संविधानलाई संशोधन गर्नुपर्छ, यो संविधानलाई संशोधन गर्नुपर्छ र यो संविधानलाई देशको हितमा लिएर जानको लागि संशोधनले पुगेन भने म खिमलाल देवकोटा यहाँ हुनुहुन्छ, पुनर्लेखन पनि गर्न तयार हुनुपर्छ। हाम्रो देशमा अब परिवर्तन आयो, युवाहरू ताते, युवाहरू जुटे। हाम्रो देशमा युवाहरू आए, युवाहरूको अगाडि विश्वका तानाशाह, बादशाह, निरङ्कुश सत्ताले छ नि हात धुनु परेको इतिहास छ। युवाहरू कति शक्तिशाली छन्। युवाहरूले जितेपछि देशमा आमूल परिवर्तन हुन्छ। अहिलेसम्म हाम्रो देशमा युवाहरूले जितेको थिएन र अहिले पछिल्लो समय तपाईँहरू सबलाई थाहा छ, 23 र 24 गतेको आन्दोलन विश्वलाई चकित पार्ने आन्दोलन हो। जेनजी पुस्ताको आन्दोलनले विश्वलाई चकित पार्यो। नेपालीहरूले विश्वमा रेकर्ड कायम गरे, 28 घण्टामा सरकार परिवर्तन गरे। विश्वमा काहीँ पनि भएको छैन। त्यसैले अब दलहरूलाई भन्न चाहन्छु, दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुध्रिने सम्भावना छैन, अझै पनि सुध्रिने सङ्केत गर्नु भएन। अब तपाईँहरूले पुस्ता हस्तान्तरण गर्नुहोस्, युवाहरूलाई नेतृत्व दिनुहोस् र अब हाम्रो देशमा युवाहरूले आगामी निर्वाचनमा, युवाहरूले आगामी निर्वाचनमा देशको मुहार परिवर्तन गर्नको लागि दुई तिहाई मत युवाहरूले ल्याउनुपर्छ। युवाहरू संसदमा जानुपर्छ, युवाहरूले संविधान संशोधन गर्नुपर्छ, युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ। ल एउटा बहस गरौँ। आज देशलाई आवश्यक प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। आजको आवश्यकता हो। कुनै पनि सरकार 5 वर्ष टिक्न सकेन। हाम्रो देशमा हेर्नुहोस् त, 10 वर्षमा 9वटा सरकार, 10 वर्षमा 9वटा सरकार। संविधान जारी भएपछि केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री, प्रचण्ड 2 पटक, शेरबहादुर देउवा 2 पटक, ल 9वटा सरकार देशले दियो। मन्त्री कति भए? मन्त्री कति भए थाहा छ? 380 जना मन्त्री। यस्तो छ देशको अवस्था 9 वर्षमा, 10 वर्षमा। त्यसैले म भन्छु तपाईँहरू सबैलाई साथीहरू, नेपाली सञ्चार जगतलाई म स्यालुट गर्न चाहन्छु। आज संविधान दिवस अभिनन्दन गर्न चाहन्छु। तपाईँको जित हो। अब हाम्रो देशको सञ्चारकर्मीले आमूल परिवर्तन गर्नुपर्छ, सञ्चारकर्मी सशक्त हुनुपर्छ, सञ्चारकर्मीले विजय प्राप्त गर्नुपर्छ र सञ्चारकर्मीले देशको परिवर्तनको लागि अब एउटा अभियान सुरु गर्नेछ र भ्रष्टाचारीलाई कारवाही, सुशासन र पारदर्शी शासन आजको आवश्यकता हो। खोइ पारदर्शी, खोइ कसको सम्पत्ति कति कहाँ छ? आज यो देशको बहसको विषय हो। त्यसैले म लामो भाषण नगरिकन म सञ्चार जगतलाई भन्न चाहन्छु, सोसल मिडियाले देशमा जेनजी पुस्ताको आन्दोलन सफल पार्यो। सोसल मिडिया तपाईँहरू अब पुरस्कृतको पात्र तपाईँहरू, अब तपाईँहरूको एजेन्डा देशको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। हाम्रो बिचमा अहिले 3 जना वक्ता हुनुहुन्छ, एकेबी न्यौपाने र जेनजी पुस्ताको अहिले अस्ति रिपोर्टर्स क्लबमा परवेश दाहालजीले पत्रकार सम्मेलन गर्नुभयो। आज हाम्रो बिचमा परवेश दाहालजी हुनुहुन्छ। हामीले बोलाएका छौँ जेनजी पुस्ताको माग के हो, जेनजी पुस्ता कसरी अगाडि बढ्ने, जेनजी पुस्ताले अब संविधान संशोधनमा मार्गचित्र के ल्यायो?
ओए साथीहरू,
सबैको चाहना छ। खिमलाल देवकोटा यहाँ हुनुहुन्छ।
को त्यो हल्लाउने अगाडिबाट?
म अब एकेमणि न्यौपानेबाट सुरु गर्न चाहन्छु। अब तपाईँलाई मेरो एउटा प्रस्ताव छ, एकेमणिजीलाई एउटा मेरो प्रस्ताव छ, सुन्नुहोस् है। एकेमणिजीलाई मेरो एउटा प्रस्ताव छ, त्यसो भए परवेश दाजीलाई दिन चाहन्छु, तर म एकेमणिजीलाई एउटा प्रस्ताव छ। परवेशजी।
ओए अगाडि स्टप गर, स्टप गर त, सब स्टप गर, सब स्टप गरेर राख एकछिन। स्टार्ट नगर है, स्टार्ट नगर, एकछिन स्टार्ट नगर है, एकछिन स्टार्ट नगर है।
धन्यवाद छ। आदरणीय पत्रकार।